जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 357 पुगेको छ। सोमबार थप 53 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 357 पुगेको हो। सोमबार बाँकीमा थप 47 सहित 53 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। यसअघि सोमबार बिहान रौतहटका 8 र 12 का थप 1 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि भएका मध्ये हालसम्म 36 जना निको भएका छन् भने सिन्धुपाल्चोक र बाँकीमा एक एक गरी 2 जनाको मृत्यु भएको छ। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु भएकी 29 वर्षीय सुत्केरी महिलाको 13 दिने शिशु र परिवारका अन्य सदस्यको PCR report negative आएको छ। सिन्धुपाल्चोक 9 की 29 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएपछि शिशुसहित मृतकको श्रीमान, माइती तर्मको आमा र बहिनीको पनि नमुना संकलन गरिएको थियो। नेपाली गायक दिपेश पोखरेल अमेरिकन आइडलमा उपविजेता बन्न सफल भएका छन्। सोको उपाधि जस्ट श्यामले जितेकी छिन्। उत्कृष्ट 5मा पुगेका अन्य प्रतियोगी भन्दा धेरै भोट प्राप्त गरेपछि श्यामलाई विजेता घोषणा गरिएको थियो। कोरोना भाइरसको त्रास छाइरहेको बेला दिवसको यो उपलब्धिले नेपालीहरूमा उत्साह छाएको छ। अमेरिकन आइडलको 18औं संस्करणको अडिसन राउन्डदेखि नै दिवेशले चर्चा बटुल्दै आएका थिए। निर्णायक लियोनल रिच लुक ब्रायनले दिवेशको गायकीलाई निकै प्रशंसा गर्दै आएका थिए। हाल अमेरिकाको कान्सास विजिटामा बस्ने दिपेशको स्टेज नाम आर्थन गन हो। फाइनल सो ABC टेलिभिजनबाट प्रसारण भएको थियो। कोभिड-19 का कारण सबै प्रतियोगीले घरबाटै प्रस्तुति दिएका थिए। भारतले नेपाली भूमि अतिक्रमण गरेको क्षेत्र नजिकै दार्चुलाको ब्याज गाउँपालिका 2 घाटी बगरमा मेजर सेनानीको नेतृत्वमा सेनाको फौज बस्ने भएको छ। हालै राखिएको सशस्त्रको छारुङ स्थित बिओपीबाट 32 किलोमिटर तल घाटी बगरमा सेनाको क्याम्प बस्न लागेको हो। तत्कालका लागि सडक निर्माणमा खटिने फौजको सुरक्षार्थ सैनिक क्याम्प स्थापना भए पनि यसलाई सीमा सुरक्षा र वन्यजन्तु तथा वनजङ्गल तस्करी नियन्त्रणका लागि रणनीतिक रूपमा स्थायी संरचना बनाएर राख्ने तयारी सरकारको रहेको छ। सैनिक प्रवक्ता पाण्डेले दार्चुला सदरमुकाम खलङ्गाबाट चीनसँग जोडिएको व्यापारिक मार्ग तिङ्करसम्म मानिस हिँड्न बाटो निर्माणका लागि सेनाको कमान्डमा घाटी बगरमा फौज राख्न लागेको बताएका छन्। तर यसलाई आवश्यकता अनुसार दीर्घकालीन रूपमा पनि प्रयोग गर्न सकिने उनले स्पष्ट पारेका छन्। प्रवक्ता पाण्डेका अनुसार तत्काल नेपाली भूमि भएर तिङ्करसम्म जाने करिब 450 मिटर पैदल बाटो निर्माण त्यस क्षेत्रमा क्याम्प राखिएको हो। कोरोना संक्रमित भेटिएपछि विराटनगर महानगरपालिकाको दुईवटा वडालाई सिल गरिएको छ। विराटनगर महानगरपालिकाको वार्ड नम्बर 6 र 15मा हिँडडुलमा प्रतिबन्ध लगाएको मेयर भीम पराजुले जानकारी दिएका छन्। आइतबार विराटनगरमा 2 र धनकोटामा 1 जनालाई कोरोना संक्रमण पुष्टि भएको थियो। विराटनगरमा संक्रमण पुष्टि भएका पुरुष महानगरपालिकाका सफाई कर्मचारी हुन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले नेपालमा पहिलो कोरोना भाइरसबाट मृत्यु भएकी महिलाको शिशुलाई सहयोग गर्ने बताउनु भएको छ। धुलिखेल अस्पतालमा उपचारका क्रममा जेठ 2 गते ती महिलाको मृत्यु भएको थियो। पूर्व मन्त्री बस्नेतले भर्खर जन्मिएको नवजात शिशुको पौष्टिक आहारका लागि रु 50,000 सहयोग गर्ने बताउनु भएको छ। यो सहयोग शिशुको बुवा अस्पतालबाट फर्केपछि प्रदान गरिने बस्नेतले बताउनु भएको छ। त्यस्तै शिशुलाई 12 कक्षासम्म निशुल्क रूपमा शिक्षा लगायतका विभिन्न सहयोग र उच्च शिक्षा पश्चात रोजगारी समेत दिने ग्यारेन्टी गरेका छन्। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 12 स्थित तेन्जिङ चोकमा बसोबास गर्दै आएकी 18 वर्षीय युवतीमा PCR report positive देखिएपछि उक्त क्षेत्र सिल गरिएको छ। सर्लाही स्थायी ठेगाना भएकी संक्रमित युवती हाल बुढा नीलकण्ठ 12 स्थित तेन्जिङ चोकमा बस्दै आएकी युवतीमा कोरोना भाइरस पोजिटिभ देखिएपछि युवती बसोबास गर्ने क्षेत्रदेखि 250 मिटर वरपर सिल गरिएको नगर प्रमुख उद्धव प्रसाद खरेलले बताउनु भएको छ। PCR test positive आएसँगै युवतीलाई शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुको आइसोलेसनमा राखिएको छ। नेकपाका नेता भीम रावलले सरकारले एमसीसी चोर बाटोबाट पारित गर्न लागेको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा सोमबार बोल्दै नेता रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC चोर बाटोबाट पारित गर्न लागेको आरोप लगाएका हुन्।
उनले राष्ट्रहित विपरीतको एमसीसी सम्झौता राष्ट्रघात हुने बताएका छन्। नेता रावलले अन्तर्देशीय उद्योग धन्दा खोल्ने कुरा नीति तथा कार्यक्रममा उल्लेख भए पनि कानून नभएकाले आम जनता भ्रममा परेको बताएका छन्। जनता समाजवादी पार्टीका नेता महेन्द्र यादवले सरकारले ल्याएको नीति तथा कार्यक्रममा प्रदेशलाई अधिकारविहीन बनाउन खोजेको आरोप लगाएका छन्। नेता यादवले सरकारले प्रस्तुत गरेको नीति कार्यक्रममा प्रदेशको अधिकारबारे कुनै सम्बोधन नभएको आरोप लगाएका हुन्। नेता यादवले अहिलेका संकटबाट जनतालाई कसरी बचाउने, अर्थतन्त्र कसरी जोगाउने भन्ने विषयमा पनि नीति कार्यक्रममा केही उल्लेख नभएको बताएका छन्। बाँकीमा लक्षणविहीन कोभिड-19 का संक्रमितलाई राख्नका लागि थप 200 बेडको आइसोलेसन सेन्टर स्थापना गरिने भएको छ। 5 नम्बर प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालको उपस्थितिमा बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काको अध्यक्षतामा प्रदेश सांसद तथा स्थानीय तहका प्रमुख सहितको जिल्ला स्तरीय कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठकले सो निर्णय गरेको हो। लकडाउन जारी रहँदा राष्ट्रिय गौरवको भेरी बबई बहुउद्देशीय डाइभर्सन आयोजनाको निर्माण कार्य प्रभावित भएको छ। दोस्रो चरणको हाइड्रोमेकानिकल अन्तर्गत गेट तथा पेन स्टक पाइप निर्माण कार्यका लागि गरिएको 2 अर्बको टेन्डर रद्द गरिएको हो। 5वटा कम्पनी प्रतिस्पर्धामा रहेको भए पनि लकडाउनका कारण काम हुने सम्भावना नदेखेपछि जलस्रोत तथा सिँचाइ विभागले उक्त टेन्डर रद्द गरेको जनाएको छ। आयोजनाका सिनियर डिभिजन हाइड्रोलोजिस्ट एवं सूचना अधिकारी कृष्ण प्रसाद उपाध्यायले लकडाउनका कारण काम नहुने तर ठेकेदारले क्षतिपूर्ति दावी गर्न सक्ने भएकाले ठेक्का रद्द गरिएको जनाएका छन्। नेपाल पर्यटन बोर्डले कोभिड-19 का कारण प्रभावित बनेको नेपालको पर्यटन क्षेत्रको बचाउका लागि करिब 20 अर्बको राहत प्याकेज ल्याउन सरकारलाई सिफारिस गरेको छ। बोर्डले कोभिड-19 का कारण पर्यटन क्षेत्रमा पुर्याएको व्यापक असर र त्यसको पुनरुत्थानका लागि अवलम्बन गर्नुपर्ने सुझावसहितको प्रतिवेदन आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई बुझाएको छ। प्रतिवेदनमा पर्यटन क्षेत्रमा आबद्ध कर्मचारी एवं श्रमिकलाई राहत उपलब्ध गराउने, पर्यटन व्यवसायीलाई आर्थिक राहत र सहुलियत उपलब्ध गराउने र पर्यटन क्षेत्रको तत्काल प्रोत्साहनका लागि गर्नुपर्ने केही नीति सुधारका कार्यक्रमहरू पेश गरेको छ। विश्वमा 18.5 लाखभन्दा धेरै कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। 47,98,000 भन्दा धेरैलाई कोरोना भाइरसको संक्रमण रहेको छ भने 18,55,000 भन्दा धेरै उपचारपछि निको भएर घर फर्किएका छन्। त्यस्तै कोरोना कारण 3,16,514 जनाको ज्यान गइसकेको छ। सबैभन्दा धेरै संक्रमित देश अमेरिकामा 3,46,000 भन्दा धेरै निको भएका छन् भने 91,000 जनाको ज्यान गएको छ। बंगालको खाडीबाट विकसित शक्तिशाली चक्रवातले मंगलबारबाट नेपालको पूर्वी भूभाग प्रभावित हुने भएको छ। अम्पुन नाम दिएको यो चक्रवातको प्रभावले पूर्वी नेपालमा हुरी बताससहित वर्षा हुने मौसमविदको भनाइ छ। यसको असर पूर्वी नेपालमा मात्र हुने र मध्य नेपालको छेउमा हल्का प्रभाव पार्न सक्ने तर पश्चिमीमा यसको असर नरहने मौसमविद प्रतिभा मानन्धरले बताएकी छिन्।
जी नेपाल एचडी टेलिभिजन, अब तपाईँ सँगसँगै।